दर्शकवृन्द नमस्कार। एकाएक आयो प्रधानमन्त्री केपी शर्मा ओलीको झस्किने खबर। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमा मधेसमा एमाले कार्यकर्ताले गरे विमानस्थलमै 51 किलोको मालाले स्वागत। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको स्वागतमा को को आए त सिमरा एयरपोर्टमा नेकपा एमालेका नेता तथा कार्यकर्ता, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, ओली विदेश भ्रमणपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी प्रकाशमान सिंहलाई। चिकित्सकको टोलीसहित हैजा प्रभावित वीरगञ्जमा जाँदै गृहमन्त्री रमेश लेखक। दर्शकवृन्द, भाउमा 2 लाख नागेपछि सुनसान न्यू रोड सुन पसल। पर्साको सीमावर्ती गाउँमा आउँदैछन् राहुल गान्धी, रक्सौलमा उच्च सुरक्षा। आखिर किन आउँदैछन् त, आउनुहोस् यसमा पनि विशेष खबर छ। दर्शकवृन्द, भदौ 25 गतेदेखि अनिश्चितकालीन राजमार्ग बन्द गर्ने उखु किसानको घोषणा। झलनाथलाई माधवको जवाब, एमाले फुटाएर जायज गरेका छौँ, नत्र हाम्रो बिजोग हुन्थ्यो। आखिर किन भने त यस्तो, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, बाढी पहिरोले देशभरका 9 राजमार्ग अवरुद्ध। पतञ्जलि जग्गा प्रकरण म विरुद्ध बिना कारण मुद्दा चलाइयो, माधव नेपालको सनसनीपूर्ण खुलासा। र बोली व्यवहार नरम बनाउन महानगर प्रहरीलाई बालेनको आग्रहबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शनिबार सिमरामा 51 किलोको मालाले स्वागत गरिएको छ। वीरगञ्ज आयोजनामा हुन लागेको महिला सम्मेलन सहभागी हुन आउने क्रममा भण्डारीले सिमरा विमानस्थलमा 51 किलोको मालाले स्वागत गरिएको। पूर्व राष्ट्रपति भण्डारीले स्वागत गर्ने एमाले स्थायी कमिटी सदस्य मुकुन्द न्यौपाने, पोलिट ब्युरो सदस्य पुरुषोत्तम पौडेल, केन्द्रीय सदस्य अरविन्द सिंह, प्रदेश सचिव मनोज पौडेल, जितपुर सिमरा उपमहानगरपालिकाका नगर उपप्रमुख भोला प्रसाद अधिकारी, जितपुर सिमरा नगर कमिटीका अध्यक्ष त्रिलोक विक्रम शाह सहितका नेता कार्यकर्ताले स्वागत गरेका छन्। भण्डारीले स्वागत गर्न बाराको चारवटै निर्वाचन क्षेत्रबाट एमाले कार्यकर्ता र स्थानीय उपस्थित भएका थिए। भण्डारीले विमानस्थलको बाहिरसम्म लामबद्ध भएर बसेका नेता तथा कार्यकर्ता र स्थानीयसँग भेट गरेकी छन्। दर्शकवृन्द, यता ओली विदेश भ्रमणकै बेला भण्डारीले यति ठुलो स्वागत गर्दा ओली झस्किने खबर आएको छ। दर्शकवृन्द, यता प्रधानमन्त्री केपी शर्मा ओली चीनतर्फ उडेकै दिन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मधेस प्रदेशको यात्रामा निस्केका छन्। उनी मधेसमा उत्रिँदा बाराको सिमरा विमानस्थल एमालेका सयौँ नेता कार्यकर्ताले 51 किलो सहितको मालाले स्वागत गरेका छन्। वीरगञ्जमा आयोजना हुने कार्यक्रममा सहभागी हुन जाने क्रममा उनी शनिबार बिहान सिमरा विमानस्थल पुगेकी छन्। दर्शकवृन्द, भण्डारीले वीरगञ्ज उद्योग वाणिज्य सङ्घले गरेको वृहत महिला सम्मेलन 2082लाई शनिबार सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाह बालेनले राज्यका सुरक्षा सङ्गठनबीच सहकार्य एवं समन्वय गर्दै महानगर प्रहरीले काम गर्नुपर्ने बताएका छन्। 33औँ महानगर प्रहरी दिवसको अवसरमा आज आयोजित कार्यक्रममा उनले कानुन नीति नियम पालन तथा कार्यान्वयन गराउन सक्रिय भएर लाग्ने नगर प्रहरीलाई अनुरोध गरेका छन्। प्रमुख शाहले भने महानगरमा अतिक्रमण हटाउने, सार्वजनिक सम्पत्ति संरक्षण गर्ने तथा सुशासन एवं सुव्यवस्था कायम गर्न महानगर प्रहरीले निर्वाह गरेको भूमिकालाई म सराहना गर्दछु। उपप्रमुख सुनिता डङ्गलले व्यक्ति विशेष नभई जनता र संस्थाको हितमा काम गर्न महानगर प्रहरी बललाई निर्देशन दिइन्। उनले भने नागरिकको सुख दुःख जात्रा पर्वमा सधैँ जनतासँगै हुने महानगर प्रहरीले संस्थाको असल प्रतिनिधित्वको रूपमा काम गर्नुपर्छ। नेपाल प्रहरीका अतिरिक्त महानिर्देशक टेकबहादुर तामाङले नेपाल प्रहरी र महानगर प्रहरी बलको सहकार्यमा अनाधिकृत संरचना अवरोध, सडक पेटीको अतिक्रमण हटाउने काम नतिजामुखी ढङ्गबाट भइरहेको बताएका छन्। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेले महानगरपालिकाभित्रका अनाधिकृत संरचना हटाउने विपद र सवारी व्यवस्थापन गर्दै आएको बताएका छन्। महानगर प्रहरी बलले सार्वजनिक स्थलमा धुम्रपान नियन्त्रण, सडकमा छाडिएका चौपाया, अव्यवस्थित घर टहरा हटाउने तथा विपद र ढल निकास व्यवस्थापन बजार अनुगमन गर्दै आएको छ। महानगर प्रहरीले स्थापना दिवसको अवसरमा स्वयम्भूनाथ र बसन्तपुर दरबार क्षेत्रको सरसफाइका साथै महानगरपालिकाभित्रका विभिन्न स्थानमा वृक्षारोपण समेत गरेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखक सुरक्षा निकायको चिकित्सकको टोलीसहित वीरगञ्जको हैजा प्रभावित क्षेत्रमा जाने भएका छन्। गृहमन्त्री लेखक हैजाबाट सङ्क्रमित भएका बिरामीको अवस्था र हैजा नियन्त्रणका लागि अपनाउनु पर्ने आवश्यक तयारीको विषयमा आवश्यक छलफल सामान्य गर्नका लागि शनिबार वीरगञ्ज जान लागेका छन्। पछिल्लो समय वीरगञ्जमा हैजाको सङ्क्रमण फैलिए पनि अहिलेसम्म हैजा स्रोत पत्ता लाग्न भने सकेको छैन। दर्शकवृन्द, गृह मन्त्रालय सचिवालयका अनुसार गृहमन्त्री लेखकले आइतबार बिहान नारायण अस्पताल उपचार बिरामी तथा अस्पताल प्रशासन र पर्सा जिल्लाको जिल्ला सुरक्षा समिति लगायतसँग पनि भेटघाटको कार्यक्रम राखेका छन्। पर्साका सहायक प्रमुख जिल्ला अधिकारी सुमन कुमार कार्कीले शनिबार गृहमन्त्री लेखक वीरगञ्जमा आउने कार्यक्रम तय भएको जानकारी दिएका छन्। गृहमन्त्री सचिवालयले वीरगञ्जमा नेपाल प्रहरी सशस्त्र प्रहरी बलको चिकित्सक सहितको टोलीले हैजा प्रभावित क्षेत्रका बिरामीको उपचार लगायत सहजीकरण गर्ने जनाएको छ। दर्शकवृन्द, गत भदौ 8 गते गृहमन्त्री लेखकको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले पर्साको वीरगञ्ज फैलिएको हैजा नियन्त्रणका साथै प्रभावितको उपचार व्यवस्थाका लागि चिकित्सकहरूको टोली परिचालन गर्ने निर्णय गरेको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण गएकाले उनको अनुपस्थितिमा सिंहलाई कार्यवाहकको जिम्मेवारी दिएको। प्रधानमन्त्री ओलीको सिफारिसमा उनले गर्ने दैनिक प्रशासनिक कार्यका लागि सिंहलाई कार्यवाहक तोकिएको राष्ट्रपति कार्यालयद्वारा जारी सूचनामा उल्लेख छ। प्रधानमन्त्री ओली भदौ 18 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले देशको राजनीतिमा आफ्नो पार्टीको विशिष्ट भूमिका रहेको दावी गरेका छन्। समाजवादी प्रेस सङ्गठनको बैठकलाई सम्बोधन गर्दै पार्टी निर्माणको लागि जनतामा जान पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। उनले भने 2084 चुनाव आउँदैछ, हामी अहिलेदेखि नै तयारीमा जुट्नुपर्छ। साथीहरूले मेहनत गरेको जिल्लामा अरू पार्टीले एक्लै पराजित पारेका पनि छन्। कर्णालीको प्रदेशमा हाम्रो शक्ति सही प्रयोग गर्न सक्यो भने अरू पार्टीलाई हटाउन सक्छौँ भन्दैछौँ। सुदूरपश्चिममा पनि त्यस्तै छ। हामीसँग मन र भावना मिलेकाहरूसँग सँगै जान्छन् भने पहिलो शक्तिको रूपमा हाम्रो पार्टीले स्थापित गर्न सक्छौँ। मध्य प्रदेशले पनि त्यही भन्दैछ। उनले एमालेबाट विद्रोह गर्ने बेलामा सबैले साथ नदिएको भए पनि पार्टी निर्माणको लागि आँट गरेको स्मरण गरेका छन्। उनले थपे, हामीले त्यो बलियो विद्रोहको आँट गरेको भए हाम्रो कम्ती बिजोग हुँदैन थियो। विद्रोहको औचित्य के छ भन्नेहरूको दुई कौडीको पनि महत्त्व छैन, कुनै अर्थ छैन। हामीले संविधान जोगायो, निरङ्कुशलाई चुनौती दिने काम पनि गर्यो, लोकतन्त्रको मूल्य र मान्यतालाई जोगाउने काम पनि गर्यो। उनले एमाले फुटाएर आफूहरूले जायज काम गरेको जिकिर गरे। सम्मानित नेता झलनाथ खनालले औचित्य पुष्टि नभएको बताइरहेको बेला त्यस्ता अभिव्यक्तिको कुनै अर्थ नभएको भन्दै उनले जवाब फर्काएका छन्। उनले थपे, यो कुनै निजी हित र स्वार्थको लागि होइन। अहिले पनि हाम्रो पार्टीमा सम्भावना धेरै छ, त्यसमा सबैले अत्यन्तै मेहनत गर्नुपर्छ। अरू पार्टी पनि सङ्कटमा छन्, हामी सबैसँग संवाद गर्छौँ, कुनै पार्टीसँग विलिन हुँदैन। जोसँग विचार सिद्धान्त र नीति मिल्छ त्यसपछि मात्रै पार्टी मिल्छ। अहिले हामी समाजवादी मोर्चाले विस्तार गर्दैछौँ, सबै कुरा मिलेपछि वामपन्थी एकतालाई अगाडि बढाउँछौँ। उनको सनसनीपूर्ण खुलासा रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। उखु किसानले भदौ 25 गतेदेखि राजमार्ग अवरुद्ध गर्ने घोषणा गरेका छन्। शनिबार उखु उत्पादक महासङ्घ र उखु उत्पादन हुने जिल्ला सङ्घहरूको बैठकले अनिश्चितकालीन राजमार्ग बन्द गर्ने निर्णय गरेको। राजमार्ग अवरुद्ध हुने प्रतिकूल वातावरण जिम्मेवारी नेपाल सरकार, अर्थ मन्त्रालय, सम्मानीय प्रधानमन्त्री तथा मन्त्री परिषद हुने उनीहरूको भनाइरहेको छ। बैठकपछि जारी विज्ञप्ति भनिएको संयुक्त बैठकमा माग सम्बोधन गराउनका लागि थप निर्णायक आन्दोलन अपरिहार्य रहेकोले सशक्त आन्दोलनका लागि सबै जिल्लामा उखु किसानहरूको सक्रिय सहभागिता सर्लाहीको हरिवनमा 25 गते बुधबारबाट अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरोध गर्ने सर्वसम्मत निर्णय भएकाले सो परिस्थितिमा उत्पन्न हुने प्रतिकूल वातावरणको जिम्मेवारी नेपाल सरकार, अर्थ मन्त्रालय र सामान्य प्रधानमन्त्री तथा मन्त्री परिषदले हुने जानकारी सबैमा अनुरोध छ। किसानले पाउनुपर्ने अनुदान रकमलाई गैर जिम्मेवार ढङ्गबाट कटौती गर्नु अत्यन्त निन्दनीय कदम रहेको उनीहरूको भनाइरहेको छ। दर्शकहरू आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। विधानसभा चुनावलाई लक्षित गरी भारतीय प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस आईका अध्यक्ष राहुल गान्धी अहिले नेपालसँग सीमा जोडेको बिहार राज्यमा भोट अधिकार यात्रा गरिरहेका छन्। यो यात्रामा गान्धी नेपालको पर्सा जिल्लासँग सीमा जोडिएको चम्पारणसम्म आउनेछन्। उनको आगमनलाई लक्ष्य गर्दै सीमावर्ती क्षेत्र रक्सौलमा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। भारतीय सुरक्षा अधिकारीले कुनै अप्रिय घटना नहोस् भन्ने उद्देश्यले सीमावर्ती क्षेत्रमा विशेष सुरक्षा निगरानी बढाएका छन्। चम्पारण जिल्लाका डिएसपी मनिष आनन्दका अनुसार भारत नेपाल सीमा क्षेत्र प्रहरी सीमा सुरक्षा बल एसएसबीका जवानलाई पूर्ण रूपमा अलर्ट गराइएको छ। सबै सीमावर्ती थानाका प्रमुखलाई गस्ती बढाउन र गहन चेक जाँच अभियान सञ्चालन गर्न निर्देशन दिएको बताइएको छ। सीमा चौकीहरू नेपाल भारत सीमामा पर्ने मैत्री पुलदेखि भारत प्रवेश गर्ने व्यक्तिहरूको कागजात जाँच भइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अविरल वर्षाका कारण देशभरका विभिन्न भागमा बाढी पहिरोले 9 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालय अनुसार सङ्खुवासभा भोटेखोला स्थित कोशी राजमार्ग, रसुवाको नेपाल चीन जोड्ने पुल, रसुवाकै पासाङ लामो राजमार्ग, सिन्धुपाल्चोक अर्नीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। बागलुङ कालीगण्डकी करिडोर, म्याग्दीको बेनी दरबाङ सडक, रुकुम पश्चिमको जाजरकोट डोल्पा भेरी करिडोर र दार्चुला गोकुलेश्वर दार्चुला सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। यसै गरी तेह्रथुममा मध्यपहाडी लोकमार्ग, रसुवाको उत्तर गया पासाङ लामो राजमार्ग र पृथ्वी राजमार्ग एकतर्फी सञ्चालन भएका छन्। दर्शकवृन्द, नवलपरासी पूर्व कालीगण्डकी करिडोर, तनहुँको पृथ्वी राजमार्ग, दाङको राजमार्ग र अर्घाखाँचीको सालजन झोरपाटन सडक खण्ड एकतर्फी सञ्चालन भएको केन्द्रीय समाचार कक्षले जनाएका छन्। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। नेपाली बजारमा सुनको मूल्य नयाँ रेकर्ड राखेको छ। शुक्रबार सुनको मूल्य 1200 रुपियाँले वृद्धि भई प्रति तोला 2,00,600 पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि त्यसको प्रभाव नेपाली सुन चाँदी व्यापारमा पनि देखिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। सुनको मूल्य नयाँ रेकर्ड कायम हुँदा न्यु रोड क्षेत्रका अधिकांश सुन चाँदी पसल सुनसान देखिएको छ भने केही पसलहरूमा भने कम ग्राहक देखिएका छन्।